हुन्थ्यो र लिएर गएर उड्दै ब्याज बेच्दै गएको थियो। अर्को जब चाहिँ जाँदै जाँदै गर्दाखेरि अब गङ्गाको किनारमा पुग्यो, यमुनाको किनारतिरमा पुगेपछि अर्को बाघले ए बाबु नारायण देखो झलक यसो हेरे नारायण जब झलक देखेको थियो त अर्को बाघले बगेर सोधेको कि त्यस कारणले के भयो त भने बाघ लिएर दुईटा माछी जस्तो देखेछ उनले ठाउँको दुईजनाको चाहिँ मुखापुखी परेर उनीहरू दुईटाको घनसङ्ग्रामको बिदाइदिनको पलको टानाटान परेर ए बाबु नारायण परो सङ्घर्ष हेर्दा हेर्दै देख्दा देख्दै परो सङ्घर्ष। नारायण सङ्घर्ष परेको थियो दुईजनाको फ्यात्त पारेर जब चाहिँ यमुनाको पानीमा कप्लक्क झरेको थियो त्यो माछी थियो, माछीले क्या ए बाबु नारायण निलो सलक ए त्यतिखेर निलो सलक हेर्दा हेर्दै त्यतिका नारायण त्यो मिल्ने माछी के रे त भने एक दिन चाहिँ नि ऋषि नुहाउन गएका रहेछन्। ऋषि नुहाउन जाँदाखेरि चाहिँ नारायण छल नगर ए कसैले नि हराउन जब त्यो भएपछि त्यो माछी के रे त भने एक दिन ऋषि चाहिँ नुहाउन गएका थिए, सबै देवता ऋषिले नुहाउन गएका थिए। ती एउटा चाहिँ स्वर्गबाट आएकी एउटा चाहिँ अप्सरा थिइन्, ती अप्सरा आएका थिइन्। ती नुहाउन लागेको बेलामा ती ऋषिलाई तान्न थालिन्। उनी ऋषि नुहाउन लागेको ठाउँमा उनले तानेको हुनाले यार त मलाई श्राप दिन्छु भनेर उनले ऋषिले त्यसलाई ती चाहिँ नि भन्नुभयो चाहिँ नि जब चाहिँ ती ऋषिले जब चाहिँ श्राप दिएका थिए तर माछी होस् भनेर अप्सराले श्राप दिएको थियो र माछी रूप भएर श्राप परेको भएर त्यही माछीले चाहिँ नि त्यो निलेको थियो। निल्दाखेरि त्यो निलेर सानो ए बाबु नारायण रहेछ त्यतिखेर गर्नुभयो